हामी यो भिडियो हेरौँ र यो महिला प्रहरीको दुखलाई सुनेर हामी कतिको दुखी हुन्छौँ त्यो देखाउन खोजिरहेको छौँ। कुनै पनि व्यक्ति
साथीहरू, मलाई केही कुरा भन्न मन लाग्यो क्या। अस्ति दिउँसो हैन प्रहरीलाई पिटी पिटी मारे, कुटी कुटी मारे
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज एउटा संवेदनशील विषयमा कुरा गर्न गइरहेको छु। हालै हाम्रो नेपालमा जुन 23-24 गते घटेको घटना थियो, त्यो घटनामा धेरै पक्षले आफ्ना दुख तकलिफहरू पोखेको हामीले सोसल मिडियामा देखेका छौँ। यसै क्रममा हामी यो भिडियो हेरौँ र यो महिला प्रहरीको दुखलाई सुनेर हामी कतिको दुखी हुन्छौँ त्यो देखाउन खोजिरहेको छौँ।
हैन, यताउता गरिरहेको थिएँ कि हैन, त्यो कसरी हेर्नु कसरी हेऱ्यौँ हैन, सबैले देख्नु भएको छ सामाजिक सञ्जालभरि। त्यसपछि बाँचेका प्रहरीलाई हात ठाडो पार्न लगाएर, आत्मसमर्पण गर्न लगाएर बागमती नदीमा हालिदिए। बागमती नदी
कुनै पनि व्यक्ति आफ्नो परिवार, आफ्नो नातादार वा आफ्नो समुदायको व्यक्तिलाई दुख भएको देख्दा उसलाई आफूमाथि धेरै नै दुख भयो भनेर प्रकट गर्नुहुन्छ। तर यी प्रहरीले जनताको दुखलाई के बुझेको छ त? अब एकैछिन यो भिडियोलाई पनि हेर्नुहोस् त। अब दुईटै भिडियोमा एउटा कल्पना गर्नुहोस्, दुईटै भिडियोलाई दाँजेर एकचोटि हेर्नुहोस् कि प्रहरीमाथि अत्याचार यस्तै कुनै कुनै बेला भएको हामी देख्छौँ, सुन्छौँ। तर एक साधारण व्यक्तिसँग जति बेला पनि यी प्रहरीहरूले अत्याचार गरेको हुन्छ, जो हामी यो भिडियोबाट देख्न सक्छौँ। के हाम्रो जेन् जी आन्दोलनकारीका यतिकै हैसियत हो त? कुन हिसाबले यी प्रहरीहरू एउटा निहत्था आन्दोलनकारीको टाउकोमा हिर्कायो? के यो घटनालाई उसको आफन्तले हेर्दा वा समाजले हेर्दा उसको मन दुखेको हुँदैन? सयचोटि जनतामाथि अत्याचार भए एकचोटि मात्रै यस्ता पुलिसहरूमाथि यस्तै कुनै बेला घटना हुन आउँछ। तर सर्वसाधारण जनता जति बेला पनि यस्ता नालायक प्रहरीको अत्याचारको शिकार बन्न पुग्छ। यस्ता नालायक प्रहरीहरू कहिले सोच्दैन कि यो अवस्थामा हाम्रो छोराछोरी पनि हुन सक्छ। हस्त दर्शकवृन्द, हामी दुवै पक्षलाई यस भिडियोमा देखाएर एउटा मूल्याङ्कन गर्ने विषय दिएका छौँ र यसमा कुन पक्षको कुरा बढी सान्दर्भिक छ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।